सम्बन्ध विच्छेदपछि मेरो घरको भित्ताहरू मौन भयो। मैले मेरो श्रीमानको पद गुमाए पनि म बुबा त थिएँ। मैले छोराछोरीलाई हेरेँ। मैले एक्लोपन महसुस गरेँ, तर त्योभन्दा धेरै मैले उनीहरूको लागि स्थिरताको अभाव महसुस गरेँ। त्यसैले मैले दोस्रो विवाह गर्ने निर्णय गरेँ, प्रेमको खोजीमा होइन, साथ र सहयोगको लागि। जब मैले प्रियालाई घरमा ल्याएँ, मलाई लाग्यो मैले एउटा नयाँ घरको जग बसाएँ। तर मेरा छोराछोरीले उहाँलाई स्वीकार गरेनन्। उनीहरूले हरेक दिन मलाई सम्झाए कि यो घरमा उनीहरूको वास्तविक आमाको स्थान खोसिएको छ। एक रात प्रियाले मलाई सोधिन्, "राम, के तपाईं अझै पनि आफ्नो पहिलो विवाहको पीडामा हुनुहुन्छ?" मैले हाँस्न खोजेँ, तर मेरो आवाज निस्किएन। मैले बुझेँ, लामो विराम, मैले नयाँ घर बनाएँ, तर त्यो घरको साँचो पुरानै घरमा छोडेर आएको रहेछु। दोस्रो विवाह एउटा साहसी पाइला हो, तर यो पहिलो असफलताको डरले सधैँ ओझेलमा परिरहन्छ।